कोरोना भाइरसको रोकथामलाई नियन्त्रण गर्न भनेको व्यक्ति आफै सचेत हुनुपर्छ, पहिला व्यक्ति सचेत हुनुपर्छ। यो जुन विश्वमा देखिएको घटनाले पनि प्रमाणित गरिरहेको छ कि चाहिँ सरकारको त्यो जुन त्यो अन्वेषण गर्ने तरिका एकदम फास्ट हुनु पर्यो, सुविधा छिटो दिनु पर्यो। जस्तै साउथ कोरिया, ताइवान जस्तै देशहरूमा, सिङ्गापुर जस्तो देशहरूमा देखेको के भने चाइना जस्तो देश जसले चाहिँ लकडाउन गरेर त्यो रोगलाई चाहिँ एकदमै बढ्न दिएन, त्यो रणनीति चाहिँ हुन्छ। अनि त्यो रणनीतिमध्ये विश्वमा देखिएको रणनीतिमध्ये दोस्रो रणनीति नेपाल सरकारले अवलम्बन गरेको छ, जसले गर्दा त्यो रोगको सङ्क्रमण दर बढिँदैन। जहाँ चाहिँ मान्छेको जुन ड्रपलेटबाट सर्ने जुन जहाँ डाइरेक्ट टच हुन्छ त्यसबाट यो कोरोना भाइरस सर्ने हुँदा लकडाउन अवधिभर सबै नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरमा एकदमै सुरक्षित साथ बस्ने र आवश्यक एकदम अत्यावश्यक काम पऱ्यो भने मात्रै बाहिर निस्कने र बाहिर निस्कँदा पनि अलिक सुरक्षित हिसाबले निस्कने र आफूलाई कुनै किसिमको रोग त्यस्तो जुन ज्वरो लगायतको केही लक्षणहरू देखियो भने तुरुन्त नजिकको स्वास्थ्य चौकी सँगसँगै नगरपालिकामा पनि हाम्रो चाहिँ फोन गर्न सक्छ। हामीले चाहिँ हाम्रो वेबसाइटमा हटलाइन चाहिँ नम्बर पनि राखिदिएका छौँ। हाम्रो विपद फोकल पर्सनको नम्बर पनि छ, उपप्रमुखज्यूको नम्बर पनि छ, स्वास्थ्य शाखा प्रमुखको पनि नम्बर छ। त्यसमा चाहिँ सम्पर्क गर्ने र कर्मचारी साथीहरूलाई नै सेवा प्रवाह गर्न पहिला आफू पनि सुरक्षित हुने र आफूले त्यही अनुसारको व्यवहार चाहिँ अरूलाई पनि प्रदर्शन गर्ने, जसले गर्दा यो चाहिँ अलिकति यो त डेमोन्स्ट्रेटिभ हिसाबले पनि यो थोरै यो के भन्छ अनुकरण पनि हुन्छ। जस्तै आफूले मास्क लगाउने, पान्जा लगाउने होइन, र हरेक पटक चाहिँ टच हुँदाखेरि अथवा के हुँदाखेरि सेनिटाइजर अथवा पानी र साबुन उपलब्ध छ भने पानी साबुनले चाहिँ हात उपलब्ध धुने र छैन भने सेनिटाइजर लगाएर भने पटक पटक त्यो सङ्क्रमणबाट जोगिने गरी जुन आफ्नो चाहिँ एउटा कार्यतालिका र आफ्नो त्यो एउटा जुन अभ्यस्त बनाउनु भयो भने यो रोग नियन्त्रण गर्नमा सहयोग पुग्नेछ। मैले यही चाहिँ अपेक्षा सम्पूर्ण नगरवासी र हाम्रो नगरपालिकाका कर्मचारी स्टाफहरूमा राख्न चाहन्छु।